प्रदेश स्तरीय भेला गर्दै सत्तारूढ़ दलका नेताहरूद्वारा गठबन्धनको पक्षमा माहौल बनाउने प्रयास शुरू। आशंका नगरी चुनावी अभियानमा लाग्न नेता कार्यकर्तालाई आग्रह। आगामी निर्वाचनमा एमाले र एकीकृत समाजवादीका उम्मेद्वार बीच विभिन्न क्षेत्रमा रोचक प्रतिस्पर्धा हुँदै आफ्नो पक्षमा नतिजा आउने दुवै दलको दावी। व्यापारिक लाइसेन्स दिने प्रक्रिया अघि नबढाउन सरकारलाई सर्वोच्च अदालतको आदेश। आयातमा प्रतिबन्ध लागे पनि विदेशी मुद्रा सञ्चितमा भने गिरावट। बेलायतमा प्रधानमन्त्रीको दौड़मा पूर्व अर्थमन्त्री सुनक यो पटक पनि अगाडि। र बंगलादेशमा हुने साफ अन्डर 15 महिला साफ च्याम्पियनशीपका लागि नेपाली टोलीको घोषणा। प्रतियोगिता कार्तिक 15 देखि शुरू हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा तुलसी र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
सत्ता गठबन्धनमा आबद्ध दलहरूले आगामी निर्वाचनका लागि प्रदेश तहमा संयुक्त कार्यकर्ता भेला गर्दै गठबन्धनको पक्षमा माहौल बनाउने प्रयास थालेका छन्। एउटै मञ्चबाट बोल्दै शीर्ष नेताले गठबन्धन मुलुक र लोकतन्त्रको हितमा रहेको दावी गर्दै मिलेर चुनावमा जान नेता कार्यकर्तालाई आग्रह गरेका छन्। उनीहरूले पहिलो दिन हिजो गण्डकी प्रदेशको पोखरा र लुम्बिनी प्रदेशको बुटवलबाट संयुक्त कार्यक्रम गरे। भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धनलाई लिएर आशंका नगर्न आग्रह गर्नुभयो।
अहिले यो पार्टी गठबन्धन जो छ यसलाई बचाउन अति आवश्यक छ। यसका लागि कुनै पनि किसिमको शङ्का उपशङ्का मात्रै होइन, कुनै किसिमको बहाना पनि दिनु हुँदैन। हामीले शङ्का उपशङ्का गर्ने ठाउँ पनि दिनु हुँदैन। त्यसैले अहिलेको लागि अझै केही वर्षसम्म नेपालमा यो समावेशिता बचाउनु, संविधान बचाउनु, गणतन्त्र शासन बचाउनु पनि गठबन्धन आवश्यक छ। एकअर्कालाई शङ्का उपशङ्का हुनका लागि हामीले सबभन्दा बढी काङ्ग्रेसले बढी माओवादीको पक्षमा लाग्नुपर्छ। जहाँ माओवादी पाएको छ काङ्ग्रेसले पछि समाजवादीका लागि लाग्नुपर्छ, काङ्ग्रेसले बढी जन्म छ, त्यसै उहाँहरूले पनि काङ्ग्रेसका लागि लाग्नुहुनेछ भन्ने विश्वास छ।
गठबन्धनबारे विपक्षी एमालेका नेताहरूको अभिव्यक्तिलाई इंगित गर्दै देउवाले आफूहरू सच्चा लोकतन्त्रवादी भएको बताउनुभयो।
गठबन्धनको खिलाफमा र तागत लागिरहेको छ। अहिले भन्न थालिसके, अब चाहिँ नि राजावादी तागत नै राष्ट्रवादी भन्न थालिसके अब हद हुन्छ नि। हामी को अराष्ट्रिय छौँ या देशलाई लडेर ल्याउने हामी अराष्ट्रिय हुन्छ। त्यस कारण चाहिँ राजावादीमा राष्ट्रिय भन्ने कुरा होइन। त्यस कारण चाहिँ नाउँ जिल्ला भइहाल्यो नि, नाउँले के हुने हो। असली मानेमा राष्ट्रवादी पनि हामी हौँ, प्रजातन्त्रवादी पनि हामी हौँ, समाजवादी पनि हामी हौँ। त्यसैले हामी लाल सलाम पनि हामी हौँ, के जय नेपाल पनि हामी नै हौँ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी निर्वाचनलाई सामान्य रूपमा लिन नहुने बताउनुभयो। लोकतन्त्र र राजनीतिक उपलब्धि जोगाउन गठबन्धनलाई जिताउनु पर्ने दाहालको भनाइ थियो।
4 गतेको निर्वाचन सामान्य अवस्थाको निर्वाचन जस्तो छैन। देशले जित्ने हो कि होइन, संविधानले जित्ने हो कि होइन, लोकतन्त्रले जित्ने हो कि होइन भन्ने एउटा एक प्रश्नको जवाफ जनताले दिने अवसर भएको छ मंसिर 4 गतेको निर्वाचन। यो हाम्रो लागि, लोकतन्त्रको लागि हामी सबैले ठूलो संघर्ष र बलिदानपछि प्राप्त गरेको उपलब्धिको रक्षा गर्ने प्रश्नसँग जोडिएको छ। यसलाई राम्रोसँग बुझाउन जरुरी छ।
एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरूको विरूद्धमा गलत प्रचार भइरहेको बताउनुभयो। उहाँले आगामी निर्वाचनबाट प्रतिगमनलाई पराजित गर्न आवश्यक रहेको बताउनुभयो।
हाम्रा विरोधीहरूले नाना भाँतीको प्रचार गरिरहेका हुन्छन्, त्यसलाई सख्त खण्डन गर्नुपर्छ, किनभने प्रतिपक्षमा रहेको समूहले प्रतिगामी गठबन्धन गरेको छ। हामीले गरेको यो गठबन्धन अग्रगामी गठबन्धन हो। प्रतिगमनलाई हामीले सडकबाट पछारेका छौं, स्थानीय तहको निर्वाचनमा पछारेका छौं। अब यो संघीय चुनावमा समेत, प्रादेशिक चुनावमा समेत प्रतिगमनलाई हामीले पराजित गर्नै पर्छ। यही संकल्पका लागि चुनावी मैदानमा उत्रिनका लागि हामी आह्वान गर्न चाहन्छौं।
कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सत्ता गठबन्धन सामान्य तालमेल र सत्ता प्राप्तिका लागि मात्र नभई व्यवस्था बचाउने उद्देश्यसहित अघि बढेको दावी गर्नुभयो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
आगामी मंगिर 4 गते हुने निर्वाचनमा गठबन्धन बनाएर दलहरूबीच प्रतिस्पर्धाको होडबाजी शुरू भइसकेको छ। 165 क्षेत्रमा प्रत्यक्षतर्फ प्रतिस्पर्धा गर्न लागेका मध्ये कतिपय क्षेत्रमा एमाले र एकीकृत समाजवादीका उम्मेद्वार आपसी प्रतिस्पर्धामा छन्। प्रतिनिधि सभातर्फको 143 निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएको एमाले 16वटा क्षेत्रमा पूर्व एमाले अर्थात पार्टी विभाजन पछि गठित एकीकृत समाजवादीका उम्मेद्वारसँग।
प्रतिस्पर्धा गर्दैछ। एमाले र एकीकृत समाजवादी बीचको प्रतिस्पर्धालाई यो निर्वाचनमा महत्वका साथमा हेरिएको छ। विगतमा एउटै पार्टीमा रही काम गरे पनि अहिले फरक कित्तामा उभिएका उनीहरूले नतिजा आफ्नै पक्षमा हुने दावी गरिरहेका छन्।
गुल्मी क्षेत्र नम्बर 2 मा एमालेका गोकर्ण विष्ट र एकीकृत समाजवादीकी रामकुमारी झाँक्री बीच प्रतिस्पर्धा हुँदैछ। विगतमा नेकपा एमाले भित्र पनि एउटै समूह रही काम गर्दै आएका विष्ट र झाँक्री पार्टी विभाजनपछि सो क्षेत्रमा आम्ने सामने भएका हुन्। विद्यार्थी राजनीतिबाट उदाएकी झाँक्री अघिल्लो निर्वाचनसम्म विष्टको चुनावी सारथी थिइन्। पार्टी विभाजनका कारण उनीहरू अहिले आपसी प्रतिस्पर्धामा पुगेका हुन्। यी त एउटा उदाहरण मात्र हो। एमालेमा रहँदा एक अर्काका चुनावी सहयात्री अहिले फरक कित्तामा उभिएका थुप्रै नेता छन्। पहिलो पटक प्रत्यक्ष निर्वाचन लड्न लागेकी झाँक्रीले आगामी निर्वाचन व्यक्तिका बीच भन्दा पनि अग्रगमन र प्रतिगमन विरुद्धको प्रतिस्पर्धा भएको बताउँछिन्। उनले भनिन्,
अग्रगमन र प्रतिगमन विरुद्धको प्रतिस्पर्धा हो। मङ्सिर 4 को निर्वाचन म अग्रगमनको पक्षमा छु। अग्रगमनको पक्षमै लागे प्रतिगमनका विरुद्ध सडकदेखि अदालतसम्म, अदालतदेखि संसदसम्मको सङ्घर्षबाट हामीले यो गठबन्धन बनाएर अगाडि बढेका हौँ। त्यही कारणले यसमा चाहिँ प्रतिस्पर्धामा आफूले श्रेष्ठता हासिल गर्ने, आफ्ना मुद्दा जनताको बिचमा पुर्याउने भन्ने कुरामा लागिरहेको छु। गाउँमा घर दैलोमै छु।
स्थानीय निर्वाचनमा पार्टीको पक्षमा आएको जनमतका आधारमा विष्ट फेरि एकपटक चुनाव जित्ने रणनीतिमा छन् भने झाँक्री गठबन्धनको भरोसा गरिरहेकी छिन्। रूपन्देहीमा क्षेत्र नम्बर 1 मा एमालेका छविलाल विश्वकर्मा र एमाले परित्याग गरी स्वतन्त्रबाट उम्मेदवारी दिएका घनश्याम भूषाल बीच प्रतिस्पर्धा हुँदैछ। पार्टीले टिकट नदिएपछि स्वतन्त्र उम्मेदवारी दिएका भूषाललाई सत्ता गठबन्धनको समर्थन छ। 2014को निर्वाचनमा रूपन्देही 3बाट जितेका भूषालले गृह क्षेत्र रूपन्देही 1 रोजेका छन् भने विश्वकर्मा रूपन्देही 1बाटै निर्वाचित भएका थिए। एमालेका विश्वकर्मा भूषालले पार्टी परित्याग गरेर स्वतन्त्रबाट उम्मेदवारी दिए पनि आफूबीच व्यक्तिगत सम्बन्ध मित्रवत नै रहेको बताउँछन्। स्वास्थ्य प्रतिस्पर्धाका निम्ति हर नागरिकलाई चुनाव लड्न पाउनु अधिकारको विषय भएकाले पनि भूषालको उम्मेदवारीले चुनौती नथपिएको बताउँछन् विश्वकर्मा।
पार्टीका हिसाबले हामी एउटै पार्टीमा रहेका मित्रहरू थियौं। अब आज पार्टीमा नरहेपछि हाम्रो व्यक्तिगत सम्बन्ध मित्रवत नै हुने भयो। तर अब पार्टी र राजनीतिको सम्बन्ध भन्ने कुरा त यहीँनिर टुङ्गियो। स्वस्थ प्रतिस्पर्धाका निम्ति हर कुनै नागरिकको अधिकारको विषय हो। त्यसैले मैले यसलाई कुनै चुनौतीको रूपमा लिएकै छैन।
यसैगरी इलाम क्षेत्र नम्बर 1 मा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल र एमालेका जिल्ला अध्यक्ष महेश बस्नेत बीच प्रतिस्पर्धा हुँदैछ। 2014को निर्वाचनमा एमालेबाट निर्वाचन लडेका खनालले प्रतिद्वन्दी नेपाली कांग्रेसका भूपेन्द्र कटेललाई पराजित गर्दै निर्वाचित भएका थिए। पार्टीका पूर्व अध्यक्ष समेत रहेका खनालसँगको प्रतिस्पर्धालाई आफूले सामान्य रूपमा लिएको बताउँदै एमाले उम्मेद्वार बस्नेतले भने,
प्रतिस्पर्धा हो, अब प्रतिस्पर्धामा आइसकेपछि त्यसलाई स्वच्छ ढङ्गले लिने र त्यो सामान्य कुरो हो। त्यो भनेको अब जनताको समर्थन छ, त्यसैले संगठन राम्रो छ, पार्टीले लिएका नीति कार्यक्रमहरू र गरेका कामहरू चाहिँ उल्लेखनीय छन्, जनताको बीचमा त्यसको छाप छ, त्यसैले जित्ने प्रशस्त आधारहरू छन्।
पूर्व एमाले बीचको रोचक प्रतिस्पर्धामा दाङमा पनि देखा परेको छ। थारू आन्दोलनमा सँगै रही संघर्ष गरेका तथा एक वर्ष अघिसम्म नेकपा एमालेमा रहेका मेटमणि चौधरी र शान्ता चौधरी दाङ क्षेत्र नम्बर 1 मा फरक फरक दलबाट प्रतिस्पर्धा गर्दैछन्। मेटमणि एकीकृत समाजवादी र शान्ता नेकपा एमालेबाट सो क्षेत्रमा चुनावी प्रतिस्पर्धामा छन्। 2014 सालको निर्वाचनमा मेटमणिलाई जिताउन मत मागेकी शान्ता यतिखेर चौधरीलाई हराउने रणनीति बनाइरहेकी छिन्। कास्की क्षेत्र नम्बर 2 मा एमालेकी विद्या भट्टराई र एकीकृत समाजवादीका श्रीनाथ बरालबीच प्रतिस्पर्धा हुँदैछ। 2014 सालमा निर्वाचित रविन्द्र अधिकारी हेलिकप्टर दुर्घटना परी निधन भएपछि रविन्द्रकी पत्नी विद्यालाई तत्कालीन नेकपाले 2076 सालको मंसिरमा भएको उपनिर्वाचनमा उम्मेद्वार बनाएर जिताएको थियो। कांग्रेसका खेमराज पाण्डेलाई भारी मतान्तरले पराजित गर्दै निर्वाचित भएकी विद्यालाई जिताउने अभियानमा साथ दिएका श्रीनाथ सत्ता गठबन्धनका साझा उम्मेद्वार बनेका छन्। 2048 यताका संसदीय निर्वाचनबाट 4 पटकसम्म सांसद र पूर्व मन्त्री समेत भइसकेका विरोध खतिवड़ा मकवानपुर क्षेत्र नम्बर 2 मा एमालेका महेश बर्तौलासँग प्रतिस्पर्धा गर्दैछन्। खतिवड़ा गत वर्ष एमाले विभाजित भएपछि एकीकृत समाजवादीमा छन्। खतिवड़ालाई जिताउने अभियानमा लागेका उनै बर्तौला एमालेको तर्फबाट प्रतिनिधि सभा सदस्यका लागि खतिवड़ासँग आम्ने सामने छन्। झापा 2 मा एमाले स्थायी कमिटी सदस्य एवं प्रदेश कमिटी अध्यक्ष देवराज घिमिरे र निर्वाचनको मुखमै एमाले छाडेर माओवादी प्रवेश गरेका हरिकुमार राणा प्रतिस्पर्धामा छन्। दैलेख 1 मा एकीकृत समाजवादीका कर्णाली प्रदेश अध्यक्ष अमर बहादुर थापा र एमालेका रविन्द्र राज शर्मा बीच प्रतिस्पर्धा हुँदैछ। एमाले विभाजनपछि केही समय एकीकृत समाजवादीमा सँगै रहेका धनबहादुर बुढा र गणेश बहादुर शाही अहिले एकमात्र निर्वाचन क्षेत्र रहेको डोल्पाको प्रतिनिधि सभा चुनावमा प्रतिस्पर्धा गर्दैछन्। 2070 को संविधान सभा र 2014 को प्रतिनिधि सभा निर्वाचन जितेका बुढा यसपटक उम्मेद्वार बन्ने तयारी गरेपछि एमालेमा फर्किएका शाहीलाई एमाले सो क्षेत्रबाट उम्मेद्वार बनाएको छ। एकमात्र निर्वाचन क्षेत्र रहेको बझाङमा पनि एमालेका युवा नेता ऐन महर र एकीकृत समाजवादीका भानुभक्त जोशी बीच चुनावी प्रतिस्पर्धा हुँदैछ। एमाले बझाङका संस्थापक नेता समेत रहेका जोशी पार्टी विभाजन भएपछि 10 बुँदे सहमति मार्फत एमालेमा नै बसे पनि पछि उक्त सहमति कार्यान्वयन नभएको भन्दै एमाले त्यागेर एकीकृत समाजवादी रोजेका थिए। अन्य सोबीका पूर्व अध्यक्ष एवं केन्द्रीय सदस्य महर पहिलो पटक संसदीय निर्वाचन लड्दैछन्। यसैगरी एकमात्र निर्वाचन क्षेत्र रहेको डोटीमा एकीकृत समाजवादीका प्रेम आले र एमालेका गौरी ओलीबीच प्रतिस्पर्धा हुँदैछ। 2014 को निर्वाचनमा एमालेबाट उम्मेदवारी दिएका आलेलाई जिताउन चुनावी अभियानमा खटेकी ओली यसपटक प्रतिस्पर्धामा उत्रिएकी छिन्। उदयपुर 2 मा सत्ता गठबन्धनबाट एकीकृत समाजवादीका उपमहासचिव जगन्नाथ खतिवड़ा र एमालेबाट अमर बहादुर रायमाझी बीच प्रतिस्पर्धा हुँदैछ। उदयपुरबाट तेस्रो पटक चुनावी प्रतिस्पर्धामा रहेका खतिवड़ा यसअघि एकपटक मात्र विजयी भएका थिए। रायमाझी भने पहिलो पटक चुनावमा उठेका हुन्। ललितपुर 2 मा एकीकृत समाजवादीका कृष्णलाल महर्जन र एमालेका प्रेमलाल महर्जन बीच प्रतिस्पर्धा हुँदैछ। काठमाडौँ 8 मा एकीकृत समाजवादीका सचिव जीवनराम श्रेष्ठ र एमालेका काठमाडौँ जिल्ला समन्वय समितिका पूर्व प्रमुख शिवसुन्दर राजवैद्य बीच प्रतिस्पर्धा हुँदैछ। 2014 को निर्वाचनमा एमालेबाट विजयी भएका श्रेष्ठ सत्ता गठबन्धनका साझा उम्मेद्वार हुन् भने राजवैद्य पहिलो पटक चुनावी मैदानमा छन्। धादिङ क्षेत्र नम्बर 1 मा एमालेका भूमि त्रिपाठी र एकीकृत समाजवादीबाट राजेन्द्र पाण्डेबीच प्रतिस्पर्धा हुँदैछ। पाल्पा क्षेत्र नम्बर 2 मा एकीकृत समाजवादीका तर्फबाट सोम प्रसाद पाण्डे र एमालेबाट ठाकुर गैरेबीच चुनावी प्रतिस्पर्धा हुँदैछ। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले निर्वाचन आचार संहिता उल्लंघन गर्नेलाई कारवाही गर्न आफूहरू दृढ रहेको बताउनु भएको छ। विराटनगरमा आयोजित अन्तर्क्रियामा थपलियाले स्पष्टीकरण सोध्नु कारवाही नभई त्यसको शुरूआत मात्र भएको बताउनुभयो।
आचार संहिताको कारवाही गर्ने विषयमा स्पष्टीकरण सोध्नु भनेको कारवाही गर्नु होइन, कारवाहीको प्रक्रिया प्रारम्भ गर्नु। ऊ अब दायराभित्र चाहिँ पसो भनेर भनेको, दायराभित्र आयो भनेको मात्रै हो, अथवा त्यो माकुराको जालाभित्र झिँगो पसो। अब त्यो जालो काटेर निस्किन सक्यो भने भनेको तथ्य प्रमाणका साथमा होइन भनेर प्रमाणित गर्यो भने निस्कियो, होइन भने त नै हो, यसमा किन ढाँट्नु छ?
एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई चुनावी कार्यक्रममा दिएको अभिव्यक्तिलाई लिएर आयोगले स्पष्टीकरण सोधेपछि चुनावी आचार संहिताको विषय थप चर्चामा आएको छ। नेता नेपालले वैदेशिक रोजगारीमा जाने युवालाई फ्री भिजा, फ्री टिकटको आश्वासन दिएको जनाएको भिडियो सार्वजनिक भएपछि सो विषयले अहिले चर्चा पाइरहेको छ। त्यसलाई इंगित गर्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले भन्नुभयो,
यो निर्वाचन कसुर तथा सजाय ऐनको दफा 20 ले के भनेको रहेछ भने कुनै किसिमले लोभ लालच देखाउने वा आर्थिक प्रलोभन देखाउने कार्य गर्न हुँदैन। यस्तो गर्यो भने निर्वाचनको चाहिँ यो कसुर गरेको ठहर छ। आचार संहिता उल्लङ्घन भन्दा अलिक ठुलो हो यो, के हामी साना साना मात्रै गर्छौँ, अलिक ठुलो चाहिँ हामी अन्त पठाइहाल्छौँ। त्यस कारण यो विषय जिल्ला सम्बन्धित जिल्लाको जिल्ला प्रहरी कार्यालय मार्फत कारवाही हुन्छ भनेर उहाँहरूले बनाइदिएको कानुनलाई आयोगले पालना गरेको।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तराईका केही जिल्लाका जनतालाई पछाडि पारिएको बताउनु भएको छ। आदिवासी जनजातिसँगको अन्तर्क्रियामा एमाले अध्यक्ष ओलीले ती समुदायलाई शिक्षित नबनाई देश अगाडि नबढ्ने उल्लेख गर्नुभयो। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सम्पूर्ण जनजाति पिछडिएको अल्पसंख्यकलाई पनि अगाडि बढाउने उहाँले बताउनुभयो।
कञ्चनजङ्घाको ठ्याक्कै पल्लापट्टि घुन्सा जस्ता ठाउँहरू, यस्ता ठाउँहरू त्यहाँ पनि मान्छेहरू त्यति अशिक्षित छैन। त्यो दुर्गम ठाउँमा पढेका छन्, साक्षर छन्, पुरा राम्रो राम्रो पढाइ गर्न कसैले भ्याएका होलान्, कसैले नभ्याएका होलान्। तर तराई जस्तो ठाउँमा महोत्तरीमा साक्षरताको प्रतिशत उही 31-32, डोम जातिको पढाइको प्रतिशत 21, चमार दुसादको साक्षरताको प्रतिशत, पढाइ भन्नाले साक्षरताको 20-19, 80 जना अक्षर चिन्दैनन् अहिले पनि। भनेपछि कति पछाडि परेको छ, कति पछाडि पारिएको छ। त्यो परेको मात्रै होइन, पछाडि पारिएको छ।
यसैबीच अध्यक्ष ओलीले आम नागरिकसँग निर्वाचन लक्षित टेलिफोन संवाद गर्नुभएको छ। उहाँले हिजो झण्डै 4 घण्टा सर्वसाधारणसँग कुराकानी गर्नुभयो। अध्यक्ष ओलीसँग कुराकानीका लागि 1,71,000 भन्दा बढ़ीले सामाजिक सञ्जालमा आफ्नो नाम र नम्बर टिपाएका थिए।
विगतका निर्वाचनमा आफ्नै पार्टीका बागी उम्मेद्वारको चुनौती झेल्दै आएको कंग्रेसले यसपटक बागीको सामना कम गर्नुपर्ने भएको छ। तर टिकट वितरणका क्रममा देखिएको तीव्र असन्तुष्टि र गुटगत प्रतिस्पर्धाका कारण कंग्रेसमा अन्तर्घातको संशय छ। टिकट वितरणमा संस्थापन पक्षले बल मिच्याई गरेकाले कतिपय क्षेत्रमा शेखर कोइराला पक्षले अन्तर्घात गर्ने आशंका छ। सत्ता गठबन्धनको सीट बाँडफाँड अनुसार कंग्रेसले प्रतिनिधि सभाका 91 क्षेत्रमा उम्मेदवारी दिएको छ। तीमध्ये 4 ठाउँमा मात्र कंग्रेसका आफ्नै बागी उम्मेद्वार छन्। कञ्चनपुर क्षेत्र नम्बर 3 मा रमेश लेखक विरूद्ध दीपक बहादुर सिंह र शारदा चन्दले बागी उम्मेदवारी दिएका छन्। निर्माण व्यवसायी समेत रहेका सिंह कंग्रेस महाधिवेशन प्रतिनिधि हुनुहुन्छ। कंग्रेसकी जिल्ला स्तरीय कार्यकर्ता रहेकी चन्द भने पछिल्लो समय सामाजिक क्षेत्रमा कार्यरत हुनुहुन्छ। आफ्नै दुईजना बागी रहे पनि प्रमुख प्रतिस्पर्धी एमालेको भन्दा गठबन्धनको झण्डै दोब्बर मत रहेकाले कंग्रेसको आत्मबल बलियो देखिन्छ। यस्तै सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 मा मोहन बहादुर बस्नेत विरूद्ध बद्री चौलागाईले उम्मेदवारी दिनुभएको छ। उहाँ पार्टीका पूर्व क्षेत्रीय सभापति समेत हुनुहुन्छ। विगतमा बस्नेत समूहमा रहेका चौलागाई पछिल्लो समय संस्थापन इतर पक्षमा हुनुहुन्छ। यस्तै धादिङ 2 मा जिल्ला सभापति रामनाथ अधिकारी विरूद्ध कंग्रेसकै टीकाराम काफ्री बागी उठ्नु भएको छ। यस्तै सर्लाही 4 मा भने कंग्रेसका लागि चुनौती छ। जिल्ला सभापति नागेन्द्र कुमार राई विरूद्ध कंग्रेसकै निवर्तमान सांसद अमरेश कुमार सिंह र माओवादीका मधुमला कुमारी यादव बागी उम्मेद्वार रहनु भएको छ। कंग्रेसलाई कारवाहीमा परेका पार्टीका पूर्व नेताहरू पनि चुनौती बनेका छन्। कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल विरूद्ध गोविन्दराज जोशी तनहु क्षेत्र नम्बर 1 ले उम्मेदवारी दिनुभएको छ। पौडेल र पूर्व कंग्रेस नेता जोशीबीच लामो समयदेखि युद्ध छ। गत स्थानीय निर्वाचनमा पनि जोशीले आफ्ना छोरा दीपक राज जोशीलाई कंग्रेस विरूद्ध उम्मेद्वार बनाउनु भएको थियो। त्यस्तै कैलाली 5 मा कंग्रेसका आधिकारिक उम्मेद्वार दिल्ली राज पन्त विरूद्ध कंग्रेसकै पूर्व सांसद पुष्करनाथ ओझा उम्मेद्वार बन्नु भएको छ।
भूतपूर्व ब्रिटिश गोर्खा सैनिकले उठाएका मागबारे कार्तिक 17मा लण्डनमा पहिलो चरणको वार्ता हुने भएको छ। त्रिपक्षीय वार्तामा नेपाल सरकारको टोली, बेलायती प्रतिनिधि मण्डल र भूपू ब्रिटिश गोर्खा प्रतिनिधि सहभागी हुनेछन्। नेपाली दूतावासले भूपू गोर्खा सैनिकसँग छलफल गरेर वार्ताका लागि आवश्यक कार्यदेश तयार पारेको छ। तर बेलायतमा भइरहेको राजनैतिक परिवर्तनले वार्ता टुंगोमा पुग्ने बारे भने संशय छ। बिहिबार मात्र बेलायतकी प्रधानमन्त्री लिज ट्रसले राजीनामा दिनुभएको छ। वार्तामा सरकारका तर्फबाट राजदूत ज्ञानचन्द्र आचार्यले नेतृत्व गर्ने तयारी छ। सरकारले भूतपूर्व गोर्खा सैनिकको वर्षौंदेखि समस्या समाधानका लागि वार्ता गर्न राजदूत आचार्यको संयोजकत्वमा नेपाली प्रतिनिधि मण्डल रहने गरी 2078 फागुन 16मा निर्णय गरेको थियो।
सिन्धुलीको मरिड गाउँपालिकाले बाल विवाहलाई न्यूनीकरण गर्न नगद तथा साइकल वितरण अभियान थालेको छ। पालिकाले विवाह अघि नै स्नातक तह उत्तीर्ण गर्ने छात्रालाई 1 लाख रूपियाँ र एससीई पछि कक्षा 11मा भर्ना हुने छात्रालाई साइकल दिन शुरू गरेको हो। चालू आर्थिक वर्षमा बजेट नै छुट्याएर अभियान अघि बढ़ाइएको पालिका अध्यक्ष विमर्श मोक्तानले बताउनुभयो। तल्लो तहको पढ़ाई पूरा नहुँदै छात्राहरूको विवाह गर्ने क्रम बढ़ेपछि त्यसलाई नियन्त्रण गर्न सो कार्यक्रम ल्याइएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, यसबाट अभिभावकलाई पनि आफ्ना छोरीलाई उच्च शिक्षा हासिल गराउन उत्प्रेरणा साथै सहयोग पुग्नेछ। बाल विवाह रोक्नलाई पालिकाको सहयोग सहकार्य हुने विश्वास व्यक्त गर्नुभएको छ। पालिकामा उच्च शिक्षा हासिल गर्ने छात्राहरूको संख्या न्यून रहेको र बाल्य अवस्थामै विवाह गर्ने दर बढेपछि विवाह पूर्व नै स्नातक उत्तीर्ण गर्ने प्रत्येक छात्रालाई प्रोत्साहन स्वरूप नगदको व्यवस्था गरिएको पालिका उपाध्यक्ष विमला माझीले बताउनुभयो।
साल्ट ट्रेडिङ कर्पोरेशनले ल्याउन लागेको युरिया मल सीमामा भित्रिन थालेको छ। साल्टको एक रेलवे ऱ्याक युरिया मल वीरगंज स्थित सिर्सिया सुक्खा बन्दरगाहमा आइपुगेको छ। भारतीय कम्पनी आईपीएलले ओमानबाट किनेर सो मल ल्याएको साल्ट ट्रेडिङ कर्पोरेशनले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। सर्वोच्च अदालतले स्टक एक्सचेन्ज, कमोडिटी एक्सचेन्ज र स्टक ब्रोकरको नयाँ लाइसेन्स वितरण प्रक्रिया तत्काल अघि नबढ़ाउन धितोपत्र बोर्डलाई अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। स्टक एक्सचेन्ज, कमोडिटी एक्सचेन्ज र स्टक ब्रोकरको नयाँ लाइसेन्स वितरण प्रक्रिया विरूद्ध परेको रिटमा सुनवाई गर्दै न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले हिजो आदेश दिएको हो। अधिवक्ता दीपक विक्रम मिश्रले तत्काल स्टक एक्सचेन्ज, कमोडिटी एक्सचेन्ज र स्टक ब्रोकरको नयाँ लाइसेन्स दिने प्रक्रिया रोक्न माग गर्दै रिट निवेदन दिनुभएको थियो।
विदेशी मुद्रा सञ्चित घटेको भन्दै सरकारले 300 अमेरिकी डलर भन्दा माथिका मोबाइल, कार, जीप, भ्यान, 150 सीसी माथिका मोटरसाइकल तथा विदेशी तयारी मदिरा आयातमा प्रतिबन्ध लगाएको छ। सरकारले पटक पटक म्याद थप्दै आयात प्रतिबन्धलाई मंगिर मसान्तसम्म कायम गरेको छ। वैशाख 14 देखि यी वस्तुको आयात प्रतिबन्ध रहिरहे पनि विदेशी मुद्रा सञ्चित घट्ने क्रममा भने सुधार देखिएको छैन। 2 महिनामै 26 अर्ब 64 करोड़ रूपियाँ बराबर विदेशी मुद्रा सञ्चित घटेको नेपाल राष्ट्र ब्याङ्कले हिजो सार्वजनिक गरेको आर्थिक तथा वित्तीय विवरणले देखाएको छ। गत असार मसान्तसम्म मुलुकसँग कुल 12 खर्ब 15 अर्ब 80 करोड़ रूपियाँ बराबर रहेको विदेशी विनिमय सञ्चित भाद्र मसान्तसम्म 2.2% कमी आई 11 खर्ब 89 अर्ब 16 करोड़ रूपियाँ कायम भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायतमा सत्तारूढ़ कन्जर्भेटिभ दल टोरीका नेता एवं पूर्व अर्थमन्त्री ऋषि सुनक यसपटक पनि प्रधानमन्त्रीको दौड़मा रहनु भएको छ। यसपटक प्रधानमन्त्रीका लागि उम्मेद्वारी दिनेले कम्तीमा 100 सांसदको समर्थन जुटाउनु पर्ने प्रावधान छ। कन्जर्भेटिभ पार्टीमा कुल 357 सांसद रहेको हुँदा बढ़ीमा 3 जना आकांक्षीले मनोनयन दर्ता गर्न सक्ने सम्भावना छ। प्रधानमन्त्री बन्नका लागि आवश्यक 100 सांसद मनोनयनमा सुनक करिब करिब नजिक पुगेको बीबीसीले जनाएको छ। सुनकले पूर्व चान्सलर स्वास्थ्य मन्त्री साजिद जाविद, सुरक्षा मन्त्री टम गुटेनघाट लगायत धेरैको समर्थन प्राप्त गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। यस्तै विदा मनाउन बेलायत बाहिर रहेका पूर्व प्रधानमन्त्री बोरिस जोन्सन पनि लण्डन फर्किएसँगै उहाँको प्रधानमन्त्रीको दौड़ पक्का भएको छ। गत जुलाईमा पदबाट राजीनामा दिएका बोरिसले पनि पुनः प्रधानमन्त्री दौड़धूप शुरू गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले उल्लेख गरेका छन्। बेलायती प्रधानमन्त्री लिज ट्रसले पद बहाली भएको 45 दिनमै गत बिहिबार पदबाट राजीनामा दिएपछि बेलायतमा नयाँ प्रधानमन्त्रीको दौड़ शुरू भएको हो।
अब खेल प्रसंग। साफ अन्डर 15 महिला साफ च्याम्पियनशीपका लागि नेपाली टोलीको घोषणा भएको छ। मुख्य प्रशिक्षक भगवती राणा मगरले घोषणा गरेको टोलीमा राधिका ओली, सुजाता तामाङ, रूपा धिमाल, सीता रोकाया, अमिता भोल, दीपा मगर, अञ्जना पुन रहेका छन्। यस्तै टोलीमा प्रेरणा डोल्मा लामा, रेणु लिम्बू, विपना स्नेही, सिमरन राई, पूनम चेम्जोङ, भावना परियार पनि अटाएका छन्। सविता मण्डल, भूमिका बुढाथोकी, सुशीला केसी, सुक्रिया मिया, रेबिका नेपाली, मनिषा सेन, दीपा रोकाया, समीक्षा मगर, वर्षा ओली र सेनु परियार पनि टोलीमा छन्। बंगलादेशमा आयोजना हुने अन्डर 15 महिला साफ च्याम्पियनशीप नोभेम्बर 1 देखि 12 सम्म हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आज आंशिकदेखि सामान्य बदलीको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही स्थानमा हल्का वर्षाको अनुमान छ। केही बेर अघि 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 6:07 भयो। सूर्यास्त भरे साँझ 5:28 हुनेछ।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। तुलसी र इन्द्रलक्ष्मी विदा हुन्छौ। नमस्कार।